चाहिन्छ एउटा।
के लाग्यो यार मेरो क्यामेरामा? धमिलो आयो त यार। खसीमा रङ दल्ने कार्यक्रम। यसलाई के भन्छ त्यो रङलाई केटा हो?
बेसार।
ए बेसार चाहिँ, ए खसी होइन बोका हो भन्दो रहेछ नेपालमा चाहिँ। अब यहाँ चाहिँ खसी भन्दो रहेछ, के हो के कुरै बुझिएन, तर बोका वास्तवमा यो हाम्रो नेपालमा।
खसी भन्यो। मिठो बास्ना आइरहेको।
केटाहरूले गर्दैछ।
केटाहरूले गर्दैछ, म हेर्दैछ भन।
भाइहरू एकदम मलेसिया खाएर खुङ्खार भइसक्यो भाइहरू नि त होइन, सालौँ साल भइसक्यो। खुट्टातिर हाल्ने हो कि घाँटीतिर? हामीले टाउकोलाई यता व्यवस्थित गरेका छौँ, डढाएर हाँसिरहेछ हौ यो। के देख्यो यसले? लजाएछ यार।
भ्लगर केटो 1 2 3 भइहाल्यो।
यो खसीलाई कति कति हजार रिङ्गेट पऱ्यो? 1000 भनेको नेपालको 33, 32, 31 भनौँ न, 31,000को।
अहिले त 32,000 भेट्छ त।
31,000को खसी यो नेपालको। महँगो हो नेपालको तुलनामा यहाँ महँगो रहेछ कि जस्तो लाग्यो मलाई यार। एउटा हो नेपालमा कति हजार रुपियाँ केजी?
1500-1600 पुगिसक्यो।
1500 हो र पनि यो कहाँ त्यत्रो छ त? यो 1500 नै भयो भने पनि यो 20 केजी भयो भने त्यति नै त उठ्ने हो, 30,000।
त्यही हो क्या।
अलिकति महँगो होला यहाँ।
लास्टमा सकिसकेपछि काम देखाउन आउने मान्छे।
अँ, फेरि साउजी उहाँ।
साउजी उही हो।
उहाँ साउजी, खसी साउजी।
भिडियोमा।
मलेसिया खाइसक्नु भएको छ उहाँले होइन?
मैले खाएन, भात खाएर आएको भर्खरै।
मलेसियामा कति वर्ष भइसक्यो। यो भाइ चाहिँ फेरि नभन है, के के जाति त केटा हो यार। जस्तोको तस्तै अपडेट हुनेवाला छ केटा हो, केही यसमा हेरफदल के अरे फेरबदल हुने छैन, हेरफेर हुने छैन। यहाँ चाहिँ हामी यो लोकलको घरमा आएको हौँ। यसको गाडी यहाँ खुट्टा पोलिदिँदैछ, उसले सहयोग गर्दैछ। हेर्नु न, ग्यास यस्तो हुन्छ, पोल्ने पनि टक्क ग्यासमा सर हाल्नु। अब तिनवटा मात्रै खुट्टा छ केटा हो, यहाँ के भयो एउटा खुट्टा? ए एउटा त माथि झुन्डा छ यार। यसको बाइक, यसको गाडी, यसको घर अगाडि सानो बाटो छ, तर यस्तो सानो गल्लीमा पनि पिचै छ। अब यहाँबाट माथि हेर्नुहुन्छ भने एकदम पहाड पहाड हो। हामी त मलेसिया पनि पहाड छ पुरा, नेपालभन्दा हरियाली, चौबिसै बाह्रै महिना भनौँ, चौबिसै घन्टा बाह्रै महिना यसो हरियो। माथि ठुलो पहाड छ। यो घरको पछाडितिर पानी सर आउँछ। हेर्नु पानी कुदेको यहाँ, यत्रो पानी छ, पानी आउँछ कहाँबाट आउँछ? पहाडतिरबाट। खोला कुलो चट्ट यसलाई खेतमा हाल्नु पाए त होइन, सागसब्जीमा हुन्थ्यो, त्यो छैन। त्यहाँ एउटा मैना पालेको छ यसले, मैना ढुक्कुर बच्चा के के हो के के। यहाँ मैना कुखुरा, लोकल कुखुरा हो, किथ्रे रुखमा बसिरहेछ त। बसिरहेछ। बाइक यहाँको चाहिँ सबै बाइक यस्तै हो मलेसियामा, धेरै जसो 99% बाइक यस्तै हुन्छ। स्कुटी पनि होइन, पुरै मोटरसाइकल पनि खोइ के हो यो, सजिलो केटालाई पनि केटीलाई पनि, एउटा फ्यामिलीलाई, बुढाबुढी छोराछोरी सबै चढ्न सक्ने होचो यस्तो छ हौ गाडी। केटाहरूले बाइक चढ्छन् एकछिनमा। ग्यासमा पानी तताइयो।
15-20 हजार घट्यो। 15,000।
रङ्गी बिरङ्गी बनायो हो।
सुनको भाउ देख्दै 15-20 हजार घट्यो नि।
अँ, सुनको भाउ त घट्यो अरे भाइ, खै अब किन्ने पैसा छैन होइन। खसी खाएपछि, बोका खाएपछि भुत्राको पैसा बच्छ र भाइ किन्छौ सुन तिमीहरूले? सुनको कुरो नगर त।
लागि यही खसी जस्तो खसी पनि सुन जस्तो भइसक्यो।
अनि त्यही जस्तो भइसक्यो।
भुटान भनेको त खसी कति
हाम्रो सुन यही हो। यसमा त रहेछ सुन।
खसी कटाइ मलेसियामा।
मान्छे भुलाउने काम नगर त यार दाइ।
ए केटा गर न गर।
मान्छे भुलाउने काम नगर त यार। काम साम केही गर्नु छैन भन्ने
काम गर्ने
ए नि लै
जिस्केको है सबै दाइ त्यो गरे।
मेरो ठुलो हात छ हौ।
कत्रो बाक्लो यार।
लास्टमा छोडिदिएको अहिले केटाहरूलाई गर, म एकछिन भिडियो बनाउँछु भाइ हो भनेर।
योगदान धेरै छ।
सेतो यो खसी बोका त अहिले त रातो पो भयो त हौ। रातो पनि ओरेन्ज खालको रातो भयो।
भित्र लगेर त कहाँभित्र हौ? यहीँ काट्ने भुँडी निकाल्ने। केमा हाल्ने भुँडी? बाल्टी छ।
तपाईँहरू
परात थियो त एउटा पहिला।
उयोलाई भनौँ न निकालिदियो भनेर।
उयो बाल्टीमा हाल्ने यसमा भुँडी भुँडी।
पानी फालिदेऊ न।
ओए सुन छ यहाँ।
त्यही पनि सुनको भाउ गरेर त्यही हो त भने त।
पाइप त के अरे त्यसको आन्द्रालाई बाँधेको छ भने सुन भन्दै गर। खसी व्यापारी साउजी उहाँ हाम्रो गोपाल थापा
यहाँ पनि
खसी साउजी। अनि हामी चाहिँ यसो रमाइलो लागि आएको भन्दा नि साथी साथी मिलेर चट्ट चुट्ट काटेर यसो एक एक केजी खाने हो।
हामी
त्यस्तो केही व्यापार बिजनेस त होइन, रमाइलोको लागि होइन।
बोलिरहेको छ।
यहाँ उसले फेरि हामीलाई काट्न आउँदैन नि त।
उता
ए हामी यो काँचा कचिला केटाहरू भएर के आउँछ, उसले काटिदिन्छ।
साउ
मेन खसीवाला फेरि उसकै खसी हो, उसले खसी ल्याउँछ अनि हामीलाई बेच्छ।
काम गर्ने हामी, काम गर्ने।
उसले कतिमा ल्याउँछ थाहा छैन, अलिकति फाइदा होला र त ल्याउँछ।
काट काट।
काटेले स्वाट्ट लाएर खसी काट्ने तरिका।
अघि नै यार गोपाल दाइले सकाएर एक सर्को दिएनन् यार। हो हेरे हेरे बनाइदियो।
फालेको फालेको धेरै खानु हुन्न भनेर।
यसकै फोहोर सब धुलो झर्छ।
ए पानी त उता पो देखाउनु।
मिलै कम छ। दाइ बोल्नु न यार, केटा निस्किँदैछ यताउता भन्नु।
यहाँ के अरे काट्दैछ नि त दाइले।
मेरो भनेर भन्नु नि त्यो।
मेरो भाग भने
मेरो भाइ त्यो
के चिज?
यो
काट्दैछ भनेर मेरो त नभन्नु फेरि।
हत्तेरिका खाने तिमीहरू हो भाइ। खसी महँगो चिज खाएर तिमीहरू खै कहिले महँगो, तिमीहरू महँगो भएनौ।
कसरी हुन्छ यार?
महँगो महँगो चिज खान्छौ अनि तिमीहरूको भाउ चाहिँ घटिरहेछ भाइ यार, दिन प्रतिदिन। बर्बाद छ। यसले पनि सब छाला त यसले त उतार प्लुत।
किरिङ चाटले घोट्ने
ल लाख्रा लुग्रो पारे यार।
खटाइ नै बेग्लै हुन्छ यार, त्यसो छुट्याइन्छ।
टक्रक टक्रक।
20-22 केजी होला।
खै कति छ यार, व्यापारीलाई थाहा होला नि हामीलाई।
4 केजी भनेको कहाँ त हुन्छ।
त्यसमा झन् भुँडी राख्ने भनेको त्यसले हाल्दै यार।
ल।
स्टप गरेर एकचोटि।